माननीय सभामुखज्यू, कर्णाली आमसञ्चार तथा सूचना प्रविधि सम्बन्धमा व्यवस्था गर्न विधेयकको सैद्धान्तिक अथवा सामान्य छलफलमा छौँ। पहिलो कुरा त यो विधेयकको बारेमा रहेका मुख्य अब त्रुटि भनौँ अथवा कमजोरीको बारेमा नेपाली काङ्ग्रेसको संसदको नेता माननीय जीवनबहादुर शाहीजीले राखिसक्नु भएको छ। अब त्यो देखिएको कुरा त आइहाल्यो, कति यो त्रुटिरहित अथवा चाहिँ कमजोर रहित छ भन्ने कुराको देखिहाल्यो कपी पेस्टको कुरा। सँगसँगै मैले यसको यो अलिकति यसको आर्थिक टिप्पणीमै यसो हेर्दाखेरि यसको चाहिँ सालबसाली खर्चको व्यवस्था, सालबसाली हुने दिगो भन्ने खालको छ यसमा चाहिँ होइन, दिगो रूपमा नहुने भन्ने खालको छ। मैले सँगै अस्तिको कर्णाली यो प्रज्ञा प्रतिष्ठानको पनि हेरेँ। अब प्रतिष्ठान दुइटै एउटै हुन्, प्रतिष्ठान दुइटै एउटै हुन् भने प्रतिष्ठानभित्रको चाहिँ कर्मचारीको व्यवस्था र त्यहाँबाट पाउने सेवा सुविधामा यतिका कति अन्तर देखिन्छ। यो अन्तरलाई फेरि दीर्घकालीन व्यवहार नपर्ने भन्ने पनि छ। एउटा ऐन बन्ने, ऐनको संरचना बन्ने र त्यसको दीर्घकालीन व्यवहार नपर्ने, तर साल बसाली परिरहने। खैर अब त्यो आफ्नो के हो परिभाषा। त्यस कारणले मैले यति मात्रै भने कि अहिलेको सरकारले चालु खर्च नबढाउने भनेर नीति लिएको कारण हामी चालु खर्च बढाउने छैनौँ भनेर भन्नका लागि चाहिँ यो घुमाउरो कता कता भाषाहरू प्रयोग गरिरहेको छ कि यी विधेयक आउँदै गर्दा यस्ता भाषाहरू प्रयोग भएका छन् कि भन्ने लाग्यो मलाई। र सँगसँगै अब यो यसको अलिकति परिभाषामा गएँ म चाहिँ, यसो परिभाषामा हेर्दा भू उपग्रह प्रसारण केन्द्र भन्नाले यो हुनेछ भन्ने छ, सेटेलाइट भन्नाले यो हुने भन्ने छ, डाउनलिङ्क भन्नाले यो हुने भन्ने छ, जबकि ती शब्दहरूको बारेमा विधेयकभित्र कुनै पनि ठाउँमा चर्चा गरिएको छैन। परिभाषामा लेखियो तर चाहिँ भित्र विधेयकमा काहीँ व्यवस्था गरिएको छैन। हुनसक्छ भोलि यो ऐन कार्यान्वयन हुँदै जाँदा अथवा त्यहाँ कार्यान्वयनको प्रक्रियामा बन्ने नियमावलीमा यी शब्द आउँछन् कि भनेर अग्रिम यी शब्द यहाँ आएका हुन् कि मलाई यति लाग्यो। नियमावली त बनाउनुपर्छ, नियमावली यी शब्द आएपछि त भोलि कसले परिभाषा गर्दा ऐनमै परिभाषा गरौँ कि भन्ने हो कि भन्ने हो मलाई। अब यो के हो, मैले यति मात्र राखेँ। कतिपय विधेयकमा भित्र नआएका विषयहरू परिभाषामा आएका छन्। जहाँसम्म चाहिँ यसको चाहिँ मैले अघि नै भने अब यहाँ चाहिँ अलिकति तलको चाहिँ यो कर्मचारीको व्यवस्था सम्बन्धमा, कर्मचारीको व्यवस्था सम्बन्धमा दुईवटा कुरा भयो। अस्ति भर्खर आएको प्रतिष्ठानले चाहिँ कर्मचारीको व्यवस्थाको बारेमा के लेख्यो त भन्दा यसको चाहिँ सङ्गठन स्वीकृति, सङ्गठन संरचना र कर्मचारीको दरबन्दी स्वीकृत गर्नुपर्नेछ भनेर अस्तिको प्रतिष्ठानमा आयो। अहिलेको आम सञ्चार यो यसमा चाहिँ प्रदेश सरकारले आफ्नो कर्मचारी व्यवस्था गरी खटाउनेछ भन्ने आयो। त्यस कारण मलाई लाग्छ विधेयकमा सायद त्यो अस्तिको विधेयक अलिक ठुलो महत्त्वको र यो अलिक कम महत्त्वको के हो कि त, त्यही भएर चाहिँ यस्तो अलिकति तलमाथि पर्या हो कि भन्ने लाग्यो मलाई। यो विषयमा चाहिँ सायद अब कर्णाली प्रदेश सरकारले नै छुट्याउने होला। तर मलाई के लाग्छ भन्दा अहिले के भनिन्छ भन्दा यो सञ्चार क्षेत्र भनेको चाहिँ समग्रमा भन्दा यो चाहिँ मिडिया क्षेत्र सरकारको चौथो अङ्ग भनिने गरिन्छ। अब यहाँ विशेष गरेर यो ऐनभित्र, यो विधेयकभित्र त्यही चौथो अङ्गका कतिपय वस्तु व्यवस्था गर्न बनिएको छ। चौथो अङ्गका कुराहरूलाई लिएर व्यवस्थापन गर्न बनेको छ यसभित्र, मुख्यतः यसभित्र त्यो बनेको छ। त्यस कारणले चौथो अङ्गलाई सम्बोधन गरेर बनिएको विधेयकलाई त्यहाँभित्र बन्ने प्रस्थानको बारेमा त अघि नै कुरा आइसकेको छ, त्यो कति सच्याउनु पर्ने हो कि सच्याउनु पर्ने होइन त्यो त जान्ने कुरा भयो। तर मैले यति मात्रै भने कि त्यहाँभित्र बन्ने यो विधेयकमा चाहिँ यो खालको चाहिँ विभेद नगरेको भए हुन्थ्यो कि त, यो त समग्र चौथो अङ्गको व्यवस्थापन गर्न, चौथो अङ्गका कुराहरूलाई सम्बोधन गर्न बनेको विधेयक होला भन्ने लाग्छ मलाई, होइन। सँगसँगै के पनि भन्छु भन्दा विधेयकको तर्जुमा गर्दा सरकारवाला पक्षहरूलाई चाहिँ अलिकति उहाँहरूसँग छलफल गरेर विधेयक बन्दा अझ राम्रो हुन्थ्यो कि त। यद्यपि यसमा चाहिँ सरकारवाला पक्षको चाहिँ छलफल गरिएको त होला, मैले नगरेको होला भन्दैन, तर छलफल गरिएको थियो भने मलाई लाग्छ सरकारवालालाई यो खालको चाहिँ सल्लाह पक्कै दिएन होला भन्ने मान्छु। मैले यति मात्र राखेँ। किन राखेँ त भन्दा यहाँ चाहिँ अब सञ्चार माध्यमहरूलाई तल भित्र जाँदा मैले हेरेँ, सञ्चार माध्यमहरूलाई केही सेवा सुविधा, आम सञ्चार माध्यमलाई सेवा सुविधा दिने भन्ने छ, अनि त्यसको पनि खास भित्र चाहिँ व्यवस्था गरिएको छैन।
त्यो भित्र चाहिँ त्यो कार्यकारी अधिकृतको अमा त्यसको काम कर्तव्य अधिकार र एक दुई ठाउँमा चाहिँ छुटकर बुदामा लेखिएको छ, त्यसको आफ्नै परिच्छेद अथवा दफा दिएर लेखिएको छैन। कम्तीमा त्यहाँ चाहिँ के आवश्यक थियो भन्दा आम सञ्चार माध्यमहरूलाई दिइने सेवा सुविधा अथवा अनुदानको बारेमा चाहिँ एउटा स्पेसली दफा बनेर व्यवस्था गर्नु पर्थ्यो, किनभने उनीहरूले चाहने त्यो हो। त्यसभित्रमा मैले एउटा के देखेँ भन्नुहुन्छ भने यहाँ पत्र पत्रिकालाई वर्गीकरण गरेर सेवा सुविधा दिने भन्ने त छ, तर ठिक त्यही ठाउँमा चाहिँ अर्को अनलाइन मिडियाहरू जस्तो अहिले पनि छ रेडियो, वास्तवमा यो त रेडियोको टिभीको कुरा पनि आएको छ, रेडियो टिभीबाट नवीकरण दस्तुर सबै लिने भन्ने आएको छ, त तिनीहरूलाई दिइने सेवा सुविधाको बारेमा काहीँ पनि बोलिएको छैन। त्यस कारणले कतिपय यसमा रहेका कुराहरू यद्यपि त्यो हामी दफावार छलफलमा यो विषयवस्तुलाई त हामी छलफल गरौँला नै, तर मैले यति मात्रै भन्न खोजेँ कि यी कतिपय विषयवस्तु यहाँभित्र नमिलेका पक्षहरू छन्, तर कतिपय यी नमिलेका विषयवस्तुहरूमा हामी गएर त्यो दफावार छलफलमै संशोधन गर्ने हो कि यो कुरा अग्रिम नै प्रदेश सरकारले यसलाई चाहिँ फेरि भन्नाले पुनर्लेखन अथवा के हुन्छ त्यो लेखन गरेर व्यवस्था गर्ने हो। किनभने यसको स्टार्टिङ पोइन्टमै यस्तो आइसकेपछि अनि तल चाहिँ जाँदा त्यो दफा छलफलमा जाँदा यसको त्यो मैले यति कुरा मात्र राखेँ। यसमा अब थोरै यहाँनिर समय अब अभाव होला, मैले अलिकति सोध्ने दलित सम्बन्धी मैले विषयवस्तु खालि जोड्न मात्रै खोजेँ। यहाँ अहिले बाहिर आएर कुरा सुनेको मात्रै, मैले कुरा प्रदेश सरकारलाई सुनाउनु पर्छ भन्ने कुरा मलाई सुनाउँछन् बाटोमा। दलित सम्बन्धी सबैले दलित सम्बन्धी आयोगको विधेयकमा चाहिँ त्यो आयोग बन्ने अथवा समिति बन्ने विधेयकमा चाहिँ सेवा सुविधा दिन चाहिँ प्रदेश सरकारले अत्यन्त कन्जुसाइ गरेको, अनि माथि माथि कहाँ कहाँ हेरेर सेवा सुविधा दिने कुरामा चाहिँ त्यो खालको व्यवस्था गरेको भन्नाले हामी दलितमाथि वास्तवमा यो प्रदेश सरकार र प्रदेश सभाका सदस्यहरू सबैको धारणा एउटै हो कि त, पूर्वाग्रह धारणा एउटै हो कि त भन्ने चाहिँ जता सुन्नमा आइन्छ। त्यस कारणले मैले यति मात्रै भने कम्तीमा यस्ता व्यवस्था गर्दा धेरै विभेद नहुने गरेर, अलिक समान ढङ्गले हुने गरेर, धेरै विभेद नहुने गरेर, धेरै प्रश्न उठ्न नउठ्ने गरेर विधेयकहरूको तर्जुमा गर्दा एकै प्रकृतिका त्यसो तर्जुमा गर्दा राम्रो हुन्छ भन्ने मैले कुरा राख्न खोजेँ।
सकौँ मान्य सदस्य।
अब अहिले यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद। लाल सलाम।